गुड मर्निङ साथीहरू, आज माघ 5 गते जनवरी 19 तारिक केही मर्निङ अपडेटहरू लिएर आएको छु। यो पहिलो 5 महिनाको ब्याङ्कहरूको नाफा 19%ले बढेको खबर छ, रिपोर्ट छ। हामी दोस्रो क्वार्टरको रिपोर्टको प्रतीक्षामा छौँ। यसको सङ्केत के हुन सक्छ भन्दा सेकेन्ड क्वार्टरमा ब्याङ्कहरूको रिपोर्ट राम्रो आउनेवाला छ, हैन? यो एउटा हामी अपेक्षा गर्न सक्छौँ। तर यो अपेक्षा चाहिँ अलिकति कस्तो भयो भन्दा यही बेलामा सङ्कट पनि यही बेलामा देखिएको हो ब्याङ्कमा, होइन, निक्षेप नबढेको, कर्जा पनि नबढेको, होइन, तर यही बेलामा चाहिँ प्रोफिट चाहिँ बढेको भन्ने खबर चाहिँ छ, होइन। यो एउटा ब्याङ्कका लगानीकर्ताहरूको लागि धेरै राम्रो कुरा हो। पछिल्लो समय चाहिँ ब्याङ्कमा अलिकति राम्रो सङ्केत पनि देखा परेको छ, यो यसैको कारणले पनि हुनसक्छ। सिडिएससीले घरायसी तथा मृत्यु नामसारी सेवा स्थगन गरेको छ अनि प्रिमियर इन्सुरेन्सको सेयर मूल्य समायोजन भएको छ। त्यस्तै विन नेपाल लघुवित्तको पनि कारोबार खुल्ला भएको छ, होइन। यो सम्बन्धी धेरै अपडेटहरू छ, म क्रमशः पस्किन चाहन्छु। ओके, यो पहिलो 5 महिनामा वाणिज्य ब्याङ्कहरूको नाफा 28 अर्ब माथि पुगेको छ र र्याङ्किङमै भन्नुपर्दा टप गेनरहरूमा चाहिँ पहिला सुरुमा एनआइसी एसिया छ, दोस्रोमा ग्लोबल आइएमई छ र तेस्रोमा नबिल ब्याङ्क छ। एनआइसी एसियाको 200 करोड नागेको छ, 2 अर्ब 40 करोड, अनि अरू ग्लोबल आइएमईको 1 अर्ब 96 करोड र नबिलको 1 अर्ब 89 करोड छ। अब यिनीहरू सबैको पेड अप क्यापिटल चाहिँ अलग अलग रेन्जमा भएको हुनाले इपिएस चाहिँ अब हामी सेकेन्ड क्वार्टरको रिपोर्ट आउँछ, त्यसपछि हामी हेरौँला। मेरो विचारमा यो एनआइसी एसियाको पर्फर्मेन्स एकदम राम्रो छ, ग्लोबल आइएमईको पनि धेरै राम्रो छ, नबिलको त अभियसली हुने भइहाल्यो। सबैभन्दा पुछारमा चाहिँ सेन्चुरी कमर्सियल ब्याङ्क छ, उसको चाहिँ 40 करोड 25 लाख मात्रै छ। त्यस्तै अरू ब्याङ्कहरूको नाफाको कुरा गर्नुहुन्छ भने यहाँ प्राइम कमर्सियलले 1 अर्ब 50 करोड, प्रभुले 1 अर्ब 37 करोड, एनएमबीले 1 अर्ब 36 करोड रहेको छ। सिद्धार्थको 1 अर्ब 33 करोड, नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको 1 अर्ब 33 करोड, मेगा ब्याङ्कको 1 अर्ब 26 करोड रहेको छ र नेपाल ब्याङ्कको चाहिँ 1 अर्ब 3 करोड रहेको छ है। त्यस्तै सिडिएससीले घरायसी तथा मृत्यु नामसारी चाहिँ रोकेको छ। यो कोभिडको कारणले गर्दा कोभिड ज्यादा भयो अनि त्यसपछि अधिकांश कर्मचारीहरूमा कोभिड देखेको कारणले गर्दा सेवा प्रवाह गर्न नसकेको भनेर यो बन्द गरेको छ। त्यस्तै प्रिमियर इन्सुरेन्सको सेयर मूल्य समायोजन भएको छ, पिआइसीको समायोजन भएको छ। कति बुक क्लोजभन्दा अगाडिको दिन चाहिँ 1213मा भएको थियो, यो हिसाबले 1071मा समायोजन भएको छ है, 14.5। अब आजबाट सुरु हुँदा 1071बाट, सरी 1061बाट सुरु हुन्छ। अर्को विन नेपाल लघुवित्तको सेयर नेप्सेमा सूचीकृत भएको छ, कारोबार फुकुवा पनि भएको छ, होइन। यो पनि एउटा खुसीको कुरा हो, मर्ज सम्पन्न भएर कारोबार फुकुवा भएर नेप्सेमा सूचीकृत हुनु भनेको चाहिँ ज्यादै राम्रो कुरो। लगानीकर्ताहरू यति पीडित छन्। ल, धेरै धेरै धन्यवाद छ विन नेपाल लघुवित्त र यो नेपाल सेवा लघुवित्तलाई है त। 7,24,463 किता सर्वसाधारण सेयरमा सूचीकरण भएको छ। अब नेप्सेमा सूचीकृत रहेको साबिकको नेपाल सेवा र विन लघुवित्त बीच एक बराबर 0.75को अनुपातमा मर्ज भएको थियो। त्यसपछि कायम हुन आएको सेयर नेप्सेमा सूचीकरण भएको छ। ल, अब यसको WNLB को आधारमा कारोबार सुरु हुन्छ। त्यस्तै नेपाली पैसामा यो एजिएम गर्न बाँकी कम्पनीको लिस्ट पनि आएको छ, होइन। त्यसमा कमर्सियल ब्याङ्कमा एनआइसी एसियाको छ, अनि यो विकास ब्याङ्कमा Excel, Mahalakshmi, Garima, Karnali, Sindhu, green, Saptakoshi AGM गर्न बाँकी छ। अनि 5 फाइनेन्स कम्पनीहरूमा Nepal finance, Gorkhas finance, best finance, Janaki finance, progressive finance छ। लघुवित्तमा जीवन विकास, नेसनल माइक्रो, आरम्भ चौतारी लघुवित्त, ग्रामीण विकास, होइन, नयाँ सारथी लघुवित्त, किसान लघुवित्त बाँकी छ, होइन। अब हामीले मोस्ट एकदम इगरली वेटिङ गरेको भनेको चाहिँ जीवन विकासको लाभांश हो, होइन। अरूको त हामीले अब किसानको आइसकेको छ, यसको अब बुक क्लोज डेट र एजिएम फिक्स हुन बाँकी छ। ल, अब अरू कुराहरू भनेको चाहिँ अब सेयर बजारमा राम्रै खबरहरू छ होइन, त्यस्तो नराम्रो खबरहरू छैन। मार्जिन लेन्डिङमा पनि केही रकमहरू चाहिँ ब्याङ्कबाट प्राप्त गर्दै गरेको अवस्था। अरू सेक्टरमा चाहिँ लोनको डिमान्ड कम भयो नि त, अब कोभिड आयो, लकडाउनको सम्भावना छ भनेपछि अरू सेक्टरमा चाहिँ अब पुँजी परिचालनको सम्भावना कम हुन्छ। त्यही भएर अनि सेयरका लगानीकर्ताहरूले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। यो मेरो लगानीमा एउटा रिपोर्ट पनि प्रकाशित भएको छ होइन, लगानीकर्ताले सेयर लोन पाउन थाले भनेर। अब सेकेन्ड क्वार्टरको सिजन त सुरु भइसकेको छ, अब कामनाको आयो, फर्स्ट माइक्रो फाइनेन्सको पनि आइसकेको छ। यो फर्स्ट माइक्रो फाइनेन्सको म छुट्टै भिडियो बनाउँछु। ल, आजको लागि यो मर्निङ अपडेट यति नै। बेलुका इभिनिङ अपडेट लिएर त आइहाल्छु। धन्यवाद।